एउटै दल दुई धार, शिक्षक नियुक्तिमा विद्यार्थी संगठन र दलहरूबीच मतभिन्नता। अहिले संसदमा बहस चलिरहेको छ विद्यालय शिक्षा विधेयकबारे, तर त्यसले भन्दा बढी बहस त एउटै दलभित्रकै दुई धारले ल्याएको छ। पार्टी भन्छ 60% आन्तरिक, 40% खुल्ला प्रतिस्पर्धा। तर तिनै पार्टीका विद्यार्थी संगठनहरू त छाती ठोक्दै भन्छन् 100% खुल्ला प्रतिस्पर्धा नत्र आन्दोलन। विद्यालय शिक्षा विधेयकमा शिक्षक नियुक्तिको प्रावधानलाई लिएर विद्यार्थी संगठन र तिनका माओ पार्टी बीच मतभेद देखिएको छ। संसदको शिक्षा समितिमा पास हुने अन्तिम तयारीमा रहेको विधेयकमा राजनीतिक दलहरूले एक खालको सहमति जुटाइसके पनि तिनै दलका विद्यार्थी संगठनहरूले फरक मतसहित विज्ञप्ति जारी गर्न ज्ञापन पत्र बुझाउने काम गर्दै आएका छन्। नेपाल शिक्षक महासंघ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तबीच अस्थायी प्रकृतिका शिक्षकहरूलाई स्थायी गराउने विषयमा 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट गर्ने सहमति जुटेको छ। सोही अनुसार शिक्षा समितिमा शिक्षा मन्त्री पन्तले 60 र 40मा सहमति जुटेको बताएका थिए। शिक्षा समिति अन्तर्गतको उपसमितिले समेत 60 र 40मै सहमति जुटाएको थियो। उक्त विषयमा कंग्रेस प्रमुख सचेतक तथा समिति सदस्य श्याम घिमिरेले तोकिए बमोजिम हुने व्यवस्था राख्न अडान लिएका थिए। पछि नियमावली बनाएर आवश्यकताका आधारमा गर्न सकिने भन्ने उनको आशय थियो। पछि 60 र 40मै उनी समेत सहमत भएका थिए। यो विषयमा शिक्षा समितिको सदस्यहरूबीच एकमत देखिएको छ। सबै दलबाट प्रतिनिधित्व गर्ने सांसदहरू 60 र 40कै पक्षमा रहेका छन्। तर तिनै दलका विद्यार्थी संगठनहरू भने शिक्षक नियुक्ति 100% खुल्ला प्रतिस्पर्धा हुनुपर्ने अडानमा रहेका छन्। महिनौदेखि अस्थायी करार र राहत शिक्षकका रूपमा कार्यरत शिक्षकहरूले स्थायी प्रक्रियामा आफूहरूलाई विशेष व्यवस्था गर्नुपर्ने माग राख्दै काठमाडौँको माइती घरमा लामो आन्दोलन गरेका थिए। सोही आन्दोलनलाई सम्बोधन गर्ने क्रममा सरकारले शिक्षक महासंघसँग अस्थायी करार तथा राहत शिक्षकहरूलाई एक पटकका लागि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने अवसर दिने सहमति गर्यो। त्यही सहमतिको जगमा दलहरू विद्यालय शिक्षा विधेयकमा शिक्षक पदपूर्तिको 60% र आन्तरिक प्रतिस्पर्धाबाट र 40 खुल्ला प्रतिस्पर्धाबाट पूर्ति गर्न व्यवस्था राख्न सहमति भएका हुन्। विद्यार्थी संगठन भन्छन् योग्यतामाथि सम्झौता हुँदैन, 100% नभए नेवी संघले आन्दोलन गर्ने। आफ्नै माओ पार्टीको निर्णय विरुद्ध विद्यार्थी संगठनले विज्ञप्ति जारी गरेका छन्। उनीहरूले आफ्ना सुझाव अस्वीकार्य भए आन्दोलनको चेतावनी समेत दिएका छन्। नेपाली कंग्रेस निकट नेवी संघ, एमाले निकट अनेरास्ववियु, माओवादी निकट अखिल क्रान्तिकारी लगायत एकीकृत समाजवादी विप्लव र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा निकट विद्यार्थी संगठनहरूले 100% खुल्ला प्रतिस्पर्धाबाट शिक्षक स्थायी हुने व्यवस्था गर्न माग गरेका हुन्। सत्तारूढ दल एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले भने 75% खुल्ला र 25% आन्तरिक मार्फत शिक्षक नियुक्ति गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। अनेरास्ववियु बाहेक नेवी संघ, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले भने 100% नै खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गरिनुपर्ने माग गरेका हुन्। विद्यार्थी संगठनहरूको भनाइमा पूर्व शिक्षा मन्त्री तथा रासोपाकी सांसद सुमना श्रेष्ठ समेत सहमत देखिएकी छन्। उनले समिति बैठकमा 100% नै खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्तिको प्रावधान राख्नुपर्ने बताउँदै आएकी हुन्। हामीले भविष्यका कर्णधार उत्पादन गर्ने शिक्षक छनौट प्रक्रियामै सम्झौता गर्यौं भने कस्तो भविष्यको अपेक्षा गर्ने? अस्थायी शिक्षकको समस्या छ भने उनीहरूलाई गोल्डेन ह्यान्डसेक वा अन्य कुनै सुविधा दिएर सम्मानजनक विदाई गर्न सकिन्छ, तर लाखौं नयाँ युवाहरूको अवसर खोसेर उनीहरूलाई स्थायी गर्नु न्यायसङ्गत हुँदैन, श्रेष्ठले समिति बैठकमा भनेकी हुन्। समितिका सभापति अमरबहादुर थापा समेत अस्थायी शिक्षकको हकमा निकै कडा रूपमा प्रस्तुत हुँदै आएका थिए। खुल्ला प्रतिस्पर्धाबाट बाहेक अन्य विकल्पबाट शिक्षक नियुक्ति गर्न नहुने आफ्नो विचार भए पनि सबै सदस्य 60 र 40मा सहमति भएपछि आफू मौन बसेको उनले बैठकमा बताएका थिए। यता कंग्रेस निकट नेविसंघ दुजाङ शेर्पा भन्छन्, खुल्ला प्रतिस्पर्धा होइन भने आन्दोलन गर्छौ। गोल्डेन ह्यान्डसेक दिएर पुराना शिक्षकलाई सम्मानपूर्वक बिदा गर, तर नयाँलाई रोक नलगाऊ। यसैबीच एमाले निकट अनेरा सोब्यु डाक्टर सुजन कडेरिया भन्छन्, 75% खुल्ला राखौं, 25% पुरानाका लागि होस्। 20 वर्ष पढायो भने प्रतिस्पर्धामा अब्बल हुनुपर्ने हो, कोटा मागेर होइन। यसैगरी माओवादी निकट अखिल क्रान्तिकारी रोशन थापा मगर भन्छन्, हामी पनि 100% खुल्ला प्रतिस्पर्धा नै चाहन्छौँ। हजारौं युवाले लाइसेन्स लिएका छन्, उनीहरूलाई अवसर चाहिन्छ। उता समितिलाई सर्वोच्चको डर। आन्तरिक प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति गर्ने विषयमा सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयलाई परमादेश जारी गरेको छ। कुनै प्रकारका शिक्षक कर्मचारी नियुक्ति नगर्न सर्वोच्चले परमादेश जारी गरेको थियो। शिक्षा विधेयकमा निर्माण गर्ने क्रममा समिति तथा सरकारवाला निकायहरूलाई समेत त्यही डर देखिएको छ। समिति बैठकमा कंग्रेस सांसद डिल्क बहादुर लिम्बूले त्रिभुवन विश्वविद्यालयको हकमा सर्वोच्च अदालतले परमादेश जारी गरेको स्मरण गराउँदै यो विषयमा समेत सचेत हुनुपर्ने बताएका थिए। सर्वोच्च अदालतले परमादेश जारी गरेर त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धालाई कुनै असर नपर्ने गरी नियुक्ति गर्न भनेको थियो। हामीले शिक्षकको हकमा आन्तरिक प्रतिस्पर्धालाई प्राथमिकता दियो भने भोलि अदालतले रोक लगाइहाल्छ, लिम्बूको भनाइ थियो। एउटै दलभित्र विद्यार्थी संगठन र सांसदको फरक बोल, फरक सोच, आफ्नै घरभित्र आवाज फरक पर्यो भने विद्यालयभित्र ज्ञान के भनेर पुर्याउनु? तपाई के सोच्नुहुन्छ? खुल्ला प्रतिस्पर्धा हुनुपर्छ कि पुरानालाई प्राथमिकता दिनुपर्छ? कृपया कमेन्ट गर्नुहोला।